आउनुहोस्, आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको दार्चुलामा विद्यालयको छानो हुरीले उडाउँदा पठन पाठन प्रभावित भएको सम्बन्धी प्रसंगबाट। दार्चुलाको महाकाली नगरपालिकामा विद्यालयको छानो हुरीले उडाउँदा पठन पाठन प्रभावित भएको छ। महाकाली नगरपालिका 9 स्थित हुलेनी आधारभूत विद्यालयको 5 कोठे भवनको जस्ताको छानो उडाएपछि पठन पाठनमा समस्या भएको विद्यालयले जनाएको छ। हावाहुरीले विद्यालयका 3 कोठा पूर्ण रूपमा क्षति भएका छन् भने 2 कोठामा आंशिक क्षति पुर्याएको छ। जस्ता पाताले छाएको विद्यालयको छानो उडाउँदा पठन पाठन प्रभावित भएको शिक्षकको भनाइ छ। छानो नहुँदा विद्यार्थीहरू चर्को घाममा पढ्न बाध्य भएका छन्। विद्यालयलाई जस्ता पाता मुक्त छानो बनाउन सके वर्षै पछि आउने हावाहुरीका कारण छानो उडाउने त्रास हट्ने र विद्यार्थीहरू चोट लाग्नबाट बच्ने अभिभावकहरूको भनाइ छ। त्यसका लागि स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिले समयमै चासो दिन अभिभावकले माग समेत गरेका छन्। अब लागौं नेपालमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ सम्बन्धी प्रसंगतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको निकासका लागि प्रधानमन्त्री बाधक बन्दै आएको बताएका छन्। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट निकालेपछि मात्रै मुलुकले निकास पाउने बताए। नेपाल प्रेस युनियन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाए मात्र मुलुकले निकास पाउने बताए। प्रधानमन्त्री ओलीलाई बर्माको सैनिक शासकको संज्ञा दिँदै नेता पौडेलले नेपालमा पनि त्यस्तै शासन चलाउन ओली उद्यत भएको आरोप लगाए। नेता पौडेलले मुलुक चरम संकटमा पर्दा पनि पार्टी सभापति शेरबहादुर देउवाको उदासीनता र रहस्यमय मौनताप्रति आफूलाई आशंका लागेको बताए। सभापति देउवाको मौनताले नै मुलुक अनिर्णयको बन्दी बनेको पौडेलको भनाइ थियो।
साथीहरूसँग यसमा बहस गर्छु। म तपाईँहरूलाई अहिले योभन्दा बढी भन्न सक्दिनँ, किनभने म निर्णायक छैन, मेरो हातमा निर्णय शक्ति छैन। मैले चाहिँ भन्ने हो, सुझाव दिने हो, पार्टीभित्र दबाब दिने हो, प्रेसर दिने हो, तर निर्णायक त म होइन। म संसदीय दलको नेता पनि होइन, म पार्टी सभापति पनि होइन। म मेरो सभापतिसँग यी कुरा राख्छु।
नेता पौडेलले सभापति देउवाको ढुलमुले पाराले समस्या निम्त्याउने भन्दै कांग्रेस दोधारमा नबसी आफ्नो दायित्व पूरा गर्नुपर्ने बताए। नेता पौडेलले मुलुकको निकासका लागि अब सबै पार्टी एकै ठाउँमा आएर ओलीको विकल्प खोज्नुपर्ने बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा लुम्बिनी प्रदेशको कपिल वस्तु स्थित तिलौराकोट दरबार संरक्षणमा कोषको चासो सम्बन्धी प्रसंगतर्फ लागौं। कपिलवस्तु स्थित तिलौराकोट दरबारको तेस्रो चरण अन्तर्गत उत्खनन तथा संरक्षणको काम भइरहेको छ। यस वर्ष दरबारको उत्खनन थोरै र संरक्षण धेरै हुने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ।
7 वर्षदेखि जापान सरकारको आर्थिक युनेस्को दुरहाम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका विज्ञहरूको सहयोगमा उत्खनन तथा संरक्षण भएको छ। पुरातत्वविद, विज्ञ र प्राविधिकहरूबाट प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको रूपमा वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ। यो वर्ष दरबार उत्तर गेटको उत्खनन र भित्री सुरक्षा पर्खालको पूर्व दक्षिण उत्खनन गर्ने लक्ष्य विकास कोषले लिएको छ।
हामीले विगतको 7 वर्षदेखि चाहिँ जापान सरकारको आर्थिक सहयोगमा युनेस्को, दुराम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोषको पुरातत्वविदहरूबाट चाहिँ प्राचीन कपिलवस्तु राज्यको राजधानी सहरको चाहिँ वैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान कार्यहरू हामीले गरिरहेका छौँ। त्यो अनुसार चाहिँ यो जापान सरकारको सहयोगको अन्तिम यो तेस्रो फेजको अन्तिम वर्ष हो। यो वर्ष चाहिँ हामीले समयमाईको केही पार्टको उत्खनन गर्छौँ र चाहिँ प्राचीन दरबार एरियाको चाहिँ उत्तरपट्टि गेटको पश्चिमपट्टि साइडमा केही उत्खनन गर्छौँ भने भित्री सुरक्षा पर्खालको पूर्वी दक्षिण कर्नरमा पनि सानो उत्खनन हामी कार्य गर्छौँ।
सन् 2011 देखि तिलौराकोट दरबारको उत्खननको काम भइरहेको छ। उत्खनन र संरक्षण गरी प्राचीन राजा शुद्धोदनको दरबारका बारेमा विश्वमा चिनाउने जनाएको छ। दरबारलाई विश्व समुदायमा चिनाउने र विश्व सम्पदा सूचीमा सूचीकृत गराउने कोषले लक्ष्य लिएको छ।
यो प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोटमा हामीले जापानिज फन्डिङ ट्रस्टको आर्थिक सहयोगमा विशेष गरी दुरम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोष, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको संलग्नतामा जेफ्री प्रोजेक्ट अन्तर्गत सन् 2011देखि कन्टिन्यू काम गरिरहेका छौँ। 11, 12, 13मा लुम्बिनीमा काम गऱ्यो भने सन् 2013देखि अहिलेसम्म लगातार यो तिलौराकोटमा हामीले अध्ययन अनुसन्धानको कामहरू गरिरहेका छौँ। हाम्रो अध्ययन अनुसन्धानको प्रमुख उद्देश्य भनेकै यो तिलौराकोट प्राचीन राजा शुद्धोधनको दरबार भएको ठाउँ, प्राचीन गौतम बुद्धले जुन यो कपिलवस्तु राज्यमा 29 वर्ष बिताएको ठाउँ, महत्त्वपूर्ण ठाउँ, यसलाई विश्व सामु चिनाउने र यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पहल कदमीको स्वरूप हामीले यो अध्ययन अनुसन्धान निरन्तर रूपमा गरिरहेका छौँ।
करिब एक महिनासम्म हुने उत्खननमा 8 जना विदेशी, 8 जना पुरातत्व विभाग, 8 जना लुम्बिनी विकास कोषका पुरातत्वविद र विज्ञ छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका 22 जना र लुम्बिनी बौद्ध विश्वविद्यालयका 7 जना स्नातकोत्तर अध्ययनरत विद्यार्थी पनि संलग्न रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
अबको पालोमा सुदूरपश्चिम प्रदेशको डडेलधुराका नागरिकहरूको सूचनामा पहुँच पुग्दै गएको सम्बन्धी प्रसंगतर्फ लागौं। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै गएको छ। ग्रामीण वातावरण विकास केन्द्र संस्थाले स्थानीय सरकारसँग मिलेर नागरिकको सूचनामा पहुँच वृद्धि गर्न थालेको हो। डडेलधुराको अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकामा ग्रामीण वातावरण विकास केन्द्रले स्थानीय सरकारसँग मिलेर सीमान्तकृत वर्ग तथा सूचनाको पहुँचबाट टाढा रहेकोलाई सूचनाको पहुँचमा पुर्याउन पहल गर्दै आएको छ।
तथ्याङ्कको बारेमा थाहा पाएँ, डाटा सङ्कलनको बारेमा थाहा पाएँ, सूचनाको हक कहिले कहाँ र कति दिनभित्र गर्नुपर्छ भन्ने कुरा थाहा पाएँ। योभन्दा पहिले मलाई यसको बारेमा केही थाहा थिएन। जब म यो आरडिसीको तालिम लिएँ त्यसपछि मैले यो सबै कुरा थाहा पाएँ।
परियोजनाले स्थानीय सरकार र जनतालाई सुसूचित गराउने, पारदर्शी बनाउने, जनताप्रति जवाबदेही बनाउने, सूचनाको पहुँचमा वृद्धि गर्ने, सीमान्तकृत वर्गको क्षमता अभिवृद्धि गर्ने लगायतका विभिन्न कार्य गर्दै आएको छ।
सूचना केन्द्र स्थापना भइसकेपछि यसले त हाम्रो समुदायमा अर्थात् सम्पूर्ण समुदायहरूमा सूचना प्रविधि स्थापना भइसकेपछि सूचना लिनुको लागि हामीहरूलाई सहज हुँदो रहेछ। सूचनाको लागि वडासम्म धाउनु पर्ने, विभिन्न कार्यालयसम्म धाउनु पर्ने, विभिन्न कार्यालयमा जानुपर्ने अवस्था नभइकन हामीले घरमै बसी बसी विभिन्न सूचनाहरू पनि सूचना उपलब्ध गर्न सकिने र विभिन्न हामीहरूले विभिन्न कुनै सिफारिस त्यस्ता पनि घरमा बसी बसी गर्न सक्ने प्रावधान चाहिँ हाम्रो सूचना प्रविधिले गर्दो रहेछ।
सूचना प्रविधि केन्द्रको स्थापनाले समाजमा पिछडिएका वर्गहरूलाई सूचना पाउन सहज भएको छ।
कार्यक्रमबाट यहाँका विभिन्न हाम्रो वार्डमा भएका विभिन्न कार्यक्रमहरू, विभिन्न योजना कार्यक्रमहरूलाई अब जनताको प्रत्यक्ष खल्तीबाटै जाने किसिमले, सुन्ने किसिमले उहाँले जानकारी पाउनुपर्ने सूचनाको हकमा उहाँलाई गर्ने कुरा राखेको छ। र यस कारणले अब यो वडा कार्यालयमै धाउनु पर्ने छैन, आफ्नो घरबाट पनि त्यो ठुलो मोबाइलबाट एप्स, नवदुर्गा गाउँपालिकाको एप्स डाउनलोड गरेर राख्नुपर्छ र राखिसकेपछि त्यहीँबाट जे जति भए पनि यो वार्डमा हुने क्रियाकलापहरूलाई चाहिँ गाउँबाट नै घरबाट नै के अरे थाहा पाउन सकिन्छ भन्ने कुरा यो अहिलेको चाहिँ यो कार्यक्रमबाट भयो।
प्रविधिको युग भए पनि अधिकांश स्थानीय तहहरूमा इन्टरनेटको अभावका कारण सूचना पाउन समस्या हुँदै आएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीका विद्यार्थीहरू आर्थिक जोहका लागि जोखिम मोलेर माछा मार्ने गरेको समाचारतर्फ।
डोटीका विद्यार्थीहरू आर्थिक जोहका लागि जोखिम मोलेर माछा मार्ने गरेका छन्। विपन्न समुदायका विद्यार्थीहरूले किताब, कलम, कापी किन्नका लागि कर्णाली नदीमा माछा मारी बिक्री गरी खर्च जुटाउने गरेका छन्।
विद्यार्थीहरूले आर्थिक जोहोका लागि जोखिम मोलेर माछा मार्ने गरेका छन्। आर्थिक अवस्था कमजोर भएपछि माछा मारेर साँझ बिहानको छाक टार्नु पर्ने र किताब कापी खर्च जुटाउन अभिभावक तथा विद्यार्थीहरू बाध्य छन्। बडीकेदार गाउँपालिका 3 स्थित घागलका विद्यार्थीहरू सधैँजसो कर्णाली नदीमा माछा मार्न व्यस्त हुने गरेका छन्। कर्णाली नदीमा डुङ्गामा बसेर जोखिमपूर्ण रूपमा माछा मारेर कापी कलमको लागि खर्च जुटाउने गरेका छन्। दिउँसोको समयमा विद्यालय गए पनि साँझ बिहान दैनिक जसो माछा मारी खर्च जुटाउने गरेका छन्।
कक्षा 3 मा पढ्छु। यसै गरेर म माछा मारेर आफ्नो कापी डटिन बनाउँछु। दिउँसो स्कुल पढ्न जान्छु।
साँझ बिहान माछा मारेर कापी कलम गराउँछु।
त्यस क्षेत्रका विपन्न समुदायका परिवारहरूको आम्दानीको स्रोत नै कर्णाली नदीमा माछा मारी बिक्री गर्ने हो। घागलका स्थानीयले पुस्तौँदेखि माछा मारी बिक्री गर्दै आएका छन्। दिनभरिमा 1 देखि 2 केजी मात्र माछा मार्ने गरेको स्थानीयको भनाइ छ।
माछा 1 किलो आधा किलो त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन।
कर्णाली नदीमा जोखिम मोलेर माछा मार्नेहरूका लागि सरकारले रोजगारीको सिर्जना गर्न सके त्यस क्षेत्रका स्थानीयहरूको आर्थिक स्थितिमा सुधार हुने देखिन्छ। त्यसका लागि राज्यले समुदाय स्तरमा रोजगारीका लागि विभिन्न योजना बनाएर लगानी गर्न जरुरी छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
अन्तमा प्रदेश 2 को सप्तरीमा प्रथम देवसुन्दर राष्ट्रिय महिला एवं पुरुष भारत्तोलन प्रतियोगितामा नेपाल प्रहरीको वर्षर सम्बन्धी समाचारतर्फ लागौं। सप्तरीमा आयोजित प्रथम राष्ट्रिय महिला एवं पुरुष भारत्तोलन प्रतियोगितामा 14 स्वर्ण जित्दै नेपाल प्रहरी प्रथम भएको छ। भारत्तोलनका राष्ट्रिय खेलाडी देवसुन्दर यादवको स्मृतिमा आयोजित प्रतियोगितामा 7 स्वर्ण जित्दै बर्दिया दोस्रो तथा सामान 4 स्वर्ण जित्दै नेपाली सेना र कञ्चनपुरले तेस्रो स्थान हासिल गरेका छन्। त्यस्तै प्रतियोगितामा आयोजक सप्तरीले चौथो स्थान हात पारेको छ। प्रतियोगितामा पुरुषतर्फ कञ्चनपुरका Subhash Upadhyay strongest man of the tournament तथा सोही जिल्लाका Ashok Singh Bhandari rising player man of tournament घोषित भएका थिए। त्यस्तै महिलातर्फ नेपाल प्रहरीकी Tara Pun strongest woman of the tournament तथा सप्तरीकी Sarita Yadav rising player woman of tournament घोषित भइन्। समापन कार्यक्रममा विजेता खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। जिल्ला भारत्तोलन संघ सप्तरीको आयोजनामा सञ्चालित प्रतियोगितामा 7वटै प्रदेशका साथै नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीका गरी 120 खेलाडीको सहभागिता रहेको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विद्यालयको सानो हुरीले उडाउँदा दार्चुलाको महाकाली नगरपालिकामा पठन पाठन प्रभावित, जस्ता रहित विद्यालय बनाउन अभिभावकको माग। तिलौरा कोट दरबारको क्षेत्र तेस्रो चरण अन्तर्गत उत्खनन तथा संरक्षणको काम सुरु, विश्व सम्पदा सूचीमा सूचीकृत गराउने कोषको लक्ष्य। डोटीका विद्यार्थीहरू आर्थिक जोहका लागि पढाई छोडी जोखिम मोल्न बाध्य, शैक्षिक सामग्री किन्नका लागि दिनभर माछा मार्न व्यस्त। र सप्तरीमा आयोजित प्रथम देवसुन्दर यादव राष्ट्रिय महिला एवं पुरुष भारत्तोलन प्रतियोगिता सम्पन्न, 14 स्वर्ण जित्दै नेपाल प्रहरी पहिलो स्थानमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।